एउटा 27 वर्षको युवक जसले 9 जना डिप्रेस्ड मान्छेलाई कन्भिन्स गर्यो टु डाई विथ हिम र त्यसले उनीहरूलाई मद्दत पनि गर्यो मर्नलाई। आजको केस हामी the famous Japanese killer Takahiro सिराइसीको बारेमा कभर गर्नेछौँ। ताकाहिरोको जन्म 9 अक्टोबर 1990मा भएको थियो र ऊ जापानको जामा भन्ने सहरमा बस्थ्यो। ताकाहिरोको फ्यामिलीमा त्यसको मम, ड्याड र सिस्टर थियो। ताकाहिरोको चाइल्डहुड अरू नर्मल किडहरू जस्तै नर्मल थियो र उसको फ्यामिली कन्डिसन पनि सबै ठिक थियो। I mean, they were not struggling with anything like financially, emotionally and all. Takahiro धेरै स्पोर्ट्सहरूमा पनि एक्टिभ थियो आफ्नो स्कुलमा भएको बेला, but he was not expert in any of those. पढाइमा पनि एभरेज, स्पोर्ट्समा पनि average. He was just present, but he was not expert in any of them. ऊ आफ्नो साथीहरूसँग धेरै नै कम बोल्थ्यो र एक्लै एक्लै बस्न रुचाउँथ्यो। र ताकाहिरोको एउटा अलग फ्यान्टेसी टाइपको केही थियो, त्यसले आफ्नो साथीहरूसँग घाँटी दबाउने गेम खेल्थ्यो बेला बेला। र ऊ जब आफ्नो साथीहरूसँग केही बोल्न जान्थ्यो, त्यसले एभ्री टाइम आफ्नो साथीहरूलाई कन्भिन्स गर्थ्यो कि त्यो गेम खेलौँ कि म तिम्रो घाँटी दबाउँछु कि तिमी मेरो घाँटी दबाऊ भनेर कन्भिन्स गर्थ्यो। एभ्री टाइम त्यसले आफ्नो मुख खोल्दा यही गेम खेल्न कन्भिन्स गर्थ्यो आफ्नो साथीहरूलाई। And it was abnormal. र यो चिज मात्रै एबनर्मल थियो ताकाहिरोमा, बाँकी सबै चिज ठिक थियो, नर्मल किड जस्तो बिहेभ गर्थ्यो। त्यसलाई त्यो गेम मात्रै मन पर्थ्यो, बाँकी he was nice to everyone. उसको फ्यामिलीसँगको पनि रिलेसन, मम ड्याडसँगको रिलेसन राम्रो थियो। तर एक दिन त्यसको मम ड्याडले त्यसलाई भन्यो कि they were getting divorced, their parents were getting divorce. र यो त्यसले एक्सेप्ट गर्नै सकिरहेको थिएन। त्यसले आफ्नो प्यारेन्ट्सलाई मनायो, I need both of you. र प्राय डिभोर्समा के हुन्छ भने एउटा प्यारेन्ट्ससँग, सिङ्गल प्यारेन्ट्ससँग मात्रै बच्चालाई राखिन्छ। र ताकाहिरोको प्यारेन्ट्सको डिभोर्स भइसकेपछि ताकाहिरो आफ्नो ड्याडसँग बस्न थाल्यो र त्यो त्यसपछि डिप्रेस्ड बस्न थाल्यो, एक्लै बस्न थाल्यो, बाहिर निस्किँदैन थियो, कोहीसँग बोल्दैन थियो र पढाइ पनि एकदम बिग्रिन थाल्यो, त्यसको फेल हुन थाल्यो, ग्रेड्सहरू धेरै नै कम आउन थाल्यो। And Japan is like very competitive country काम र पढाइको एङ्गलले हेर्दा। र त्यसको पढाइ एकदमै सानैदेखि त्यसको प्यारेन्ट्स डिभोर्स भएदेखि बिग्रिन थालेपछि he started working at grocery store. त्यहाँ काम गर्न थाल्यो, थोरै पैसा आउन थाल्यो। त्यसलाई काम मन पर्दैन थियो, त्यसले काम स्विच गर्यो, त्यसले धेरै नै काम स्विच गर्यो। त्यसलाई पैसा कहीँबाट पनि आउँदैन थियो, मेहनत गर्थ्यो, काम गरेर आउँथ्यो, एक्लै रुम लक गरेर बस्थ्यो। तर त्यसको दिमागमा ब्याक अफ the mind थियो कि धेरै पैसा कमाउनु छ मलाई भनेर। And Takahiro somehow started sex trafficking. कसरी भन्दा त्यसलाई जापानको एउटा रेड लाइट एरिया थाहा थियो र त्यसले त्यहाँ एउटा कम्पनीको लागि काम गर्न थाल्यो। त्यसले केटीहरूसँग बोलेर कन्भिन्स गर्थ्यो र त्यहाँ कम्पनीमा लगेर जोडाइदिन्थे र त्यसको साटो त्यसले एक्सेस एमाउन्ट अफ मनी पाउन थाल्यो, जुन त्यसले पहिला ग्रोसरी स्टोरमा काम गर्दा इमेजिन पनि गर्न सक्दैन थियो। जुन केटीहरूलाई त्यसले काममा लगाउँथ्यो त्यो कम्पनीमा, त्यसपछि के सिचुएसन हुन्थ्यो त्यसलाई केही मतलब हुँदैन थियो। यो काम गर्दा गर्दै ताकाहिरोलाई 2017मा पुलिसले अरेस्ट गर्यो र समहाउ त्यो कम्पनीमा, जुन कम्पनीमा काम गर्थ्यो ताकाहिरो, त्यहाँ कनेक्सन थियो त्यसको र त्यहाँ ठुलो ठुलो मान्छेहरू थियो, माफिया टाइपको। ताकाहिरोलाई 14 मन्थ्सको जेल भए तापनि त्यसलाई चाँडै नै 2-3 महिनामा छोडाइयो। त्यसपछि जेलबाट छुटेपछि ताकाहिरोले त्यो काम छोडिदियो, त्यो आफ्नो ड्याडसँग बस्न थाल्यो र त्यसको ड्याड पनि एकदम लोन्ली हुन्थ्यो, आफ्नो वर्कसपमा एक्लै काम गर्नुहुन्थ्यो। एक दिन ताकाहिरोले आफ्नो ड्याडलाई सुनायो कि त्यो कति डिप्रेस्ड फिल गर्छ, त्यसलाई एक्जिस्ट गर्न मन छैन, त्यो मर्न चाहन्छ हरेक दिन। र यो सब आफ्नो छोराको मुखबाट सुनेपछि his dad used to blame himself कि यो सब मैले नै गर्दा हो भनेर। यो सबै कुरा ताकाहिरोले आफ्नो ड्याडसँग सेयर गरिसकेपछि त्यसपछि ताकाहिरो आफ्नो रुममा लक गरेर दिनदिनभरि एक्लै बस्न थाल्यो झन्। र त्यो त्यसपछि सोसल मिडियामा अलि एक्टिभ हुन थाल्यो, स्पेसली ट्विटरमा। ट्विटरमा त्यसले त्यसपछि एउटा प्रोफाइल बनायो।
र त्यो प्रोफाइल ह्यान्डलको नाम थियो ह्याङ्गिङ प्रो। र त्यो ट्विटर ह्यान्डलमा त्यसले दिनदिनै पोस्ट गर्थ्यो, लेखेर पोस्ट गर्थ्यो कि how he wanted to die and he need someone to die with him. र त्यसले हरेक पोस्टमा आफ्नो दुःख पीडाहरू सेयर गर्थे र लास्टमा भन्थ्यो कि how he wanted to die but he don't want to die alone, he wanted someone to die with him. र त्यसको फलोवर बढ्दै गयो, त्यसको इन्फ्लुएन्स बढ्दै गयो, त्यही माइन्डसेटको भिक्टिमहरूसम्म त्यसको पोस्टहरू पुग्न थाल्यो र धेरैजनाले त्यसलाई त्यसपछि डिएममा रिच आउट गर्न थाले। र त्यसलाई रिच आउट गर्नेहरूमध्ये मेनली केटीहरू हुन्थे र केटीहरूलाई त्यसले कन्भिन्स गर्थ्यो कि यो तिम्रो डिप्रेस सिचुएसन अरू कोहीसँग फ्यामिली मेम्बरसँग सेयर नगर, because they were normal people, तिम्रो सिचुएसन तिनीहरूले बुझ्दैन, तिमीलाई जे प्रब्लम छ मलाई आएर सेयर गर, मलाई आएर सुनाऊ र हामी एक दिन सँगै मर्छौँ भनेर धेरै नै मजाले मल्टिपल केटीहरूलाई इन्फ्लुएन्स गरिसकेको थियो आफूसँग मर्नलाई। र एक दिन ताकाहिरोले मिजुकी मिउरा नामको केटी भेटायो र त्यसलाई पनि कन्भिन्स गर्यो कि हामी सँगै बसौँ अलि दिनलाई, त्यसपछि हामी सँगै मरौँ। एन्ड त्यो केटी समहाउ मान्यो पनि। ताकाहिरो आफ्नो ड्याडसँग गयो and he asked his dad कि मलाई एउटा अपार्टमेन्ट किनिदिनु भनेर। मैले एउटा केटी पाइसकेँ, आफ्नो ड्रिम गर्ल पाइसकेँ जसको साथ म आफ्नो होल लाइफ स्पेन्ड गर्न चाहन्छु। र यो सुनेर त्यसको ड्याड पनि खुसी भयो कि जुन छोरा मेरो एक्लै रुममा बस्थ्यो, कहिले बाहिर निस्किँदैन थियो, आज खुसी छ भनेर। अब त्यसको ड्याडसँग पनि केही अप्सन थिएन, but he have to make sure कि त्यो अपार्टमेन्ट त्यसको छोराले पाओस्। र त्यसको छोराले भनेको थियो कि तपाईँ आधा पैसा दिनुहोस्, म आधा एरेन्ज गर्छु भनेको थियो। र त्यसको बुवाले आधा पैसा दिएर अपार्टमेन्ट लिन सहयोग गर्यो ताकाहिरोलाई। र बाँकी आधा पैसा त्यसले कसरी एरेन्ज गर्यो भने त्यही केटी मिजुकी मिउरालाई आधा पैसा दिनलाई कन्भिन्स गर्यो। I don't know how ताकाहिरोले convince गर्यो त्यो केटीलाई आफ्नो सहर छोडेर जामा सहरमा त्यो केटासँग बस्नलाई र त्यो अपार्टमेन्टको आधा पैसा पनि तिर्नलाई कन्भिन्स गर्यो। But he did all those. त्यसको अपार्टमेन्ट सानो थियो र राम्रो थियो। तिनीहरू दुईजना त्यसपछि त्यसको अपार्टमेन्टमा बस्न थाल्यो। But on 21st October 2017 a 23-year-old girl Aiko Tamura आफ्नो घरबाट मिसिङ भयो र त्यसको फ्यामिली मेम्बर्सहरू कन्सर्न भए। 24th अक्टोबरमा त्यसको भाइले पुलिस स्टेसनमा कम्प्लेन रेजिस्टर गर्यो कि आइको तमुरा मिसिङ छ भनेर। र आइको तमुराको भाइले रियलाइज गर्यो कि त्यसको बहिनी अलि एक्टिभ थियो ट्विटरमा पोस्ट गरिरहन्थ्यो आफ्नो डिप्रेसन सिचुएसनको बारेमा। र त्यसको प्रोफाइल चेक गर्दा त्यसले ताकाहिरो सिराइसीसँग च्याट गरेर छन् र त्यो च्याटहरू पढिसकेपछि, त्यो सबै पुलिसलाई देखाइसकेपछि they were sucked. त्यो च्याटहरू पढिसकेपछि ताकाहिरोले आफ्नो घरको लोकेसन सेयर गरेर छ आइको तमुरालाई र आइको तमुरालाई आफ्नो अपार्टमेन्टमा बोलाएको रहेछ र हामी सँगै मरौँ भनेर त्यसलाई कन्भिन्स पनि गरेर छ। र त्यो अपार्टमेन्टको लोकेसन पुलिसले थाहा पाइसकेपछि त्यहाँको सीसीटीभी फुटेज चेक गर्दा आइको तमुरालाई ताकाहिरोसँग भेटियो सीसीटीभीको फुटेजमा। र त्यो लोकेसनमा पुलिसहरू गइसकेपछि ढोका नक गर्यो र ढोका ताकाहिरोले नै खोल्यो। र सिम्पली पुलिसहरूले केही ड्रामेटिक सिचुएसन क्रिएट नगरेर सिम्पली पोलाइटली ताकाहिरोलाई सोध्यो आइको तमुराको फोटो देखाएर कि यो मिसिङ छ, यसलाई तिमीले कतै देखाएको छौ। And Takahiro pointed his finger inside his room, यता छ भनेर। And police went inside. Takahiro त्यहीँ गेटमा उभिरह्यो, त्यो भाग्न सक्थ्यो बट त्यो भागेन। र पुलिसहरू भित्र गइसकेपछि बक्साहरू थियो 8-9 वटा त्यहाँभित्र र एउटा बक्सा खोलेपछि त्यही आइको तमुराको टाउको त्यो बक्सामा भेट्यो। र त्यहाँ वरिपरि वालेट्सहरू, आइडी कार्डहरू धेरै नै थियो। र अरू अरू बक्साहरू खोलिसकेपछि अझै 8 जना प्लस आइको तमुरा जम्मा 9 जनाको टाउकोहरू अलग अलग बडी पार्ट्सहरू भेटियो त्यहाँ। र ताकाहिरो त्यहाँबाट कहीँ भागेको थिएन एन्ड पुलिस अरेस्टेड हिम। ताकाहिरोको अपार्टमेन्टमा 9 जनाको मर्डर भएको थियो टोटल र त्यसमा 8 जना केटीहरू थिए र 1 जना केटा थियो।
ताकाहिरोको लयरले त्यसलाई डिफेन्ड गरिरहेको थियो भनेर कि जतिजना भिक्टिम थिए 9 जना नै सबैको कन्सेन्ट ताकाहिरोले लिएको थियो र त्यो प्रुभ गर्नलाई त्यसले ताकाहिरोको च्याट सबैसँग गरेको डिएम्सहरू ट्विटरमा सबै देखायो जजलाई। त्यसको लयरले त्यसलाई डिफेन्ड गर्दा गर्दै पनि ताकाहिरोले आफ्नो क्राइम गरेको कुरा चाहिँ मान्यो कि मैले नै गरेँ भनेर। त्यति भन्दा पनि त्यसको लयरले डिफेन्ड गरिरहेको थियो कि he was not mentally stable, त्यही भएर यसले यस्तो भनिरहेछ। र त्यसपछि ताकाहिरोको मेन्टल कन्डिसन पनि चेक गर्दा सबै रिपोर्ट्सहरू क्लियर थियो, he was totally fine, he just accepted he did the crime. र त्यसलाई त्यसपछि सोधिएको थियो कोर्टमा कि तिमीलाई यिनीहरूको मर्डर गर्दा तिमीलाई नराम्रो फिल भएन, and he stated a statement कि I don't feel anything and if I was not caught I wouldn't even apologize. यो सुनेर सबैजना सक भएको थिए र त्यसपछि ताकाहिरोलाई जेल भयो र फाँसीको सजाय सुनाइयो र अहिले ताकाहिरो जेलमा छ र आफ्नो फाँसीको वेट गरिरहेछ। And this is it, the case of the famous Twitter killer Takahiro Shiraishi. Hope you enjoyed. यदि तपाईलाई यस्तो ट्रु क्राइम डकुमेन्ट्री हेर्न मनपर्छ भने यो च्यानल सब्सक्राइब गर्न सक्नुहुन्छ।